यो प्रतिबद्धता वैदेशिक रोजगारीको ठगी हामी रोक्न सक्छौँ भन्ने शीर्ष यो दुई चारवटा पाँच सातवटा दलहरूका शीर्ष नेताले चाहिँ हामी यो रोक्छौँ भन्ने हो भने सरकारले काम गर्न सक्छ, नत्र भने जुनसुकै सरकार आए पनि यही बिजनेस चलिरहन्छ, हामी यस्तै कार्यक्रमहरू गरिरहन्छौँ, रोक्न सक्ने अवस्था मैले देखिनँ। 4 वर्ष कार्यकालमा 3 वर्ष भयो वैदेशिक रोजगार बोर्डमा आएको, यही नै विषयहरूमा विवाद, छलफल, वाद विवाद आदि इत्यादि भएको भएछ। अब 1 वर्ष बाँकी छ, त्यसपछि पनि यस्तै विषयमा चाहिँ नि अब कार्यकारी निर्देशकको रूपबाट बिदा भइसकेर गइसकेपछि कुनै विज्ञको रूपमा अथवा कुनै आमन्त्रित रूपमा आएर पनि यिनै विषयमा छलफल हुन्छ होला भन्ने मलाई लागेको छ। हामीले सबैभन्दा पहिला हामी जुन सेक्टरमा काम गरिराखेका छौँ त्यो सेक्टरमा हाम्रो लगानी छ कि छैन। हाम्रो लगानी छ भनेदेखि हामीले त्यो लगानीलाई चाहिँ नि अन्तै डाइभर्ट गरौँ। कुनै बिजनेसमा हामीले लगानी गरेका छौँ भने त्यो अरूलाई बेचिदिउँ बरु, अथवा अन्य सेक्टरमा लगानीका सेक्टर धेरै हुन्छ त्यो।